चोकमा पर्यो के, चोकमा पर्यो, सबैले पर पर जानुहोस्।
साँच्ची नै यो माग पुरा गरेन, कम आँक्यो भनेदेखि, हाम्रो आन्दोलनलाई कम आँक्यो भने लाखौँ किसानहरू हामी सडकमा उतार्छौँ। त्यति बेला राज्यले थेग्न सक्दैन। यो भयावह जनआन्दोलनको रूपमा अगाडि बढ्न सक्छ।
गाईबस्तुलाई के खुवाएर पाल्ने 9 महिनासम्म किसानले यो अवस्था पीडा भोगिरहेका छन्। ब्याङ्कले करकाप गरिरहेको छ, ब्याङ्कको कृषि लोन बन्द भएको छ, बिमा बन्द भएको छ। यो अवस्थामा पनि नेपाल सरकारले दुधको भुक्तानी दिन सकेन भने यो मातहतमा रहेको नेपाल सरकारको मातहतमा रहेको डिडिसीले चाहिँ भुक्तानी दिन नसक्दाखेरि आज किसान मर्का र पीडामा छ।
किसान मार्न पाइँदैन, चोकमा पर्यो, चोकमा पर्यो के, चोकमा पर्यो, सबैले पर पर जानुहोस्। किसान मार्न पाइँदैन, किसानको पसिना खान पाइँदैन, किसानको पसिना खान पाइँदैन। भुक्तानी नदिने डेरी उद्योग बन्द कारबाही गर, भुक्तानी नदिने डेरी उद्योग कारबाही गर। किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। किसान दमन गर्ने गृहमन्त्री राजीनामा दे, किसान दमन गर्ने गृहमन्त्री राजीनामा दे। किसानी हस्तक्षेप मुर्दाबाद, गृहमन्त्री राजीनामा दे। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। दुध विकास संस्थान संरचना गर, पुनर्संरचना गर। भ्रष्ट कर्मचारी मुर्दाबाद, किसानको पसिना खाने कर्मचारी मुर्दाबाद, किसानको पसिना खाने कर्मचारी मुर्दाबाद। किसान एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, किसान हेप्न पाइँदैन, किसान हेप्न पाइँदैन, किसान हेप्न पाइँदैन।
तपाईँहरूको आजको माग चाहिँ के हो?
यो हामी केन्द्रीय दुध उत्पादक सहकारी सङ्घद्वारा यो आन्दोलन घोषणा भएको हो र नेपालभरिका प्रतिनिधिमूलक जिल्लावाइज प्रतिनिधिमूलक किसान भेला भएका छौँ। त्यस कारणले गर्दा यो हाम्रो माग दुधको भुक्तानी छिटो दिए, सरकारसँग मात्र यति हो कि दुध लिएर गएको भुक्तानीलाई चाहिँ किसानको दुधको लगेको भुक्तानी चाहिँ छिटो दिए भन्ने एउटा माग मात्रै हाम्रो थियो।
हिजो प्रहरीले तपाईँहरूलाई धरपकड गर्यो, तपाईँहरूले गृहमन्त्रीको राजीनामा मागिरहनु भएको छ, यो चाहिँ के हो खासमा अलिकति खुलाइदिनु न।
हजुर, हामी किसान भद्र तरिकाले एकदम सभ्य तरिकाले आएर बसेर हामी आन्दोलनमा सरिक भएका थियौँ। त्यो आन्दोलनमा सरिक हुँदाखेरि प्रहरीले धरपकड गरेर कपडा च्यातिने, अनावश्यक ठाउँहरूमा समातेर उचालेर चाहिँ मान्छेलाई धरपकड गरेर लिएर जाने, किसानलाई चाहिँ त्यो तितरबितर बनाउन खोज्ने एउटा संयमित तरिकाले चाहिँ आन्दोलन गरिरहेको अवस्थामा यस्तो आदेश दिने पक्कै माथिबाट आदेश हो भन्ने हामीलाई यहाँ जुन प्रहरीहरू हुनुहुन्थ्यो माथिको आदेश हो भन्नुभएको थियो। भनेपछि हामीले अब गृहमन्त्रीलाई नभनेको भने यसको सर्वोच्च निकायमा बस्ने त पक्कै पनि गृहमन्त्रीजी हुनुहुन्छ होला त प्रहरी प्रशासनको। त्यस कारणले गर्दाखेरि किसानको एउटा भद्र आन्दोलनलाई चाहिँ तितरबितर गराउन खोज्ने आज 10 महिना भइसक्यो, भुक्तानी पाएको छैनन् किसानले। 1.5 अर्ब 2 अर्ब जति डिडिसीसँग र 4 अर्ब जति निजी डेरी उद्योगहरूसँग भुक्तानी बाँकी छ, 6 अर्ब भुक्तानी किसानको बाँकी छ भने आज 6 अर्ब भुक्तानी नेपालमा परिचालन भएको भए सायद नेपालको अर्थतन्त्र पनि चल्थ्यो होला।
त्यही त
र अर्को कुरो सरकारले यो पनि विचार गरिदिनु पर्यो कि यत्रो पैसा भुक्तानी नपाउँदा किसान आज आन्दोलन के अरे तपाईँको ब्याङ्कले धरपकड गर्दै गर्दाखेरि ब्याङ्कले लगातार तारेकार गर्दै गर्दाखेरि किसानहरू झुन्डिएर मर्ने, आत्महत्या गर्ने बाध्यतासम्म बनेको छ र किसानलाई आफ्नो जीविकोपार्जन चलाउन गाह्रो छ। ती गाईबस्तुलाई के खुवाएर पाल्ने 9 महिनासम्म किसानले यो अवस्था पीडा भोगिरहेका छन्। ब्याङ्कले करकाप गरिरहेको छ, ब्याङ्कको कृषि लोन बन्द भएको छ, बिमा बन्द भएको छ। यो अवस्थामा पनि नेपाल सरकारले दुधको भुक्तानी दिन सकेन भने यो मातहतमा रहेको नेपाल सरकारको मातहतमा रहेको डिडिसीले चाहिँ भुक्तानी दिन नसक्दाखेरि आज किसान मर्का र पीडामा छ।
सरकारले हालै तपाईँहरूलाई भुक्तानी दिन्छु भनेर आश्वासन पनि दिएको थियो, तपाईँहरूले के सहमति पनि गर्नुभएको थियो? अनि
यो अहिले कृषि मन्त्री आएपछि, अहिलेको हालको कृषि मन्त्री आएपछि 30 करोड रुपियाँ निकासी भएको थियो, तर त्यो 30 करोड रुपियाँ गयो कहाँ भन्ने कुरा हामीलाई थाहा भएन। त्योभन्दा अगाडि जम्मा 7 भुक्तानी बाँकी थियो दुध विकास संस्थानको।
तर 30 करोड दिइसकेपछि झन् भुक्तानी बढेर अझ धेरै बढेर गयो। भनेपछि दैनिक उत्पादन हुने बिक्री भइरहेको दुध विकास संस्थानको दुधको पैसा र तपाईँको चाहिँ यो 30 करोड दिएको पैसा गयो चाहिँ कहाँ? त्यसको खोजी नीति हुन हिजो मन्त्रालयमा हामीले कृषि मन्त्री र श्रीमान सचिवज्यूसँग पनि बसेर चाहिँ हामीले एउटा छलफल गरेका थियौँ। त्यो विषय खोजी गर्नु पर्यो। ती कर्मचारीहरूले चाहिँ भत्ता र अहिले यहाँ के सुनिएको छ भने गएको एउटा निर्णय भएको छ र डिडिसीमा, त्यो डिडिसीमा चाहिँ तपाईँको रोकिएको भत्ता किसानको भुक्तानी सुचारू भएकोले पुनः हामीले खान पाउनुपर्छ भनेर निर्णय गर्नु भएको छ अरे। यस्ता भ्रष्ट कर्मचारीहरूलाई डिडिसीले राखिरहनु आवश्यकता छैन नेपाल सरकारले, र यो पुनर्संरचना गरेर डिडिसीलाई अगाडि बढाउन किसानको माग हो।
त्यो बलले पुग्ला आज
यो मैले के भने यो हामी नेपालबाट आएका प्रतिनिधिमूलक मात्रै हौँ जिल्ला वाइज। हामी एउटा किसानमा जस्तो म चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको सचिवको हैसियतले हामी चितवन जिल्लामा 40,000 र किसान 45,000 किसान मात्रै छौँ। हामी त्यसको प्रतिनिधि गरेर जम्मा 2 जना 3 जना आइरहेको अवस्था छ भने ती सबै किसान हामीले उतार्न पर्यो भने सायद यो सरकारले थेग्न सक्ने अवस्था अहिले बन्दैन। सरकारै धराशयीमा पर्न सक्ने अवस्था सिर्जना भएको हुनाले अहिलेका सरकारमा बसेका माननीय मन्त्रीज्यूहरूलाई यो किसानको भुक्तानी तुरन्त दिन हामी किसानको तर्फबाट हामी आवश्यकता पर्यो भने जिल्ला वाइज पनि हामी आन्दोलन गरेर नेपाल नै हामीले पुरै ठप्प गराउन सक्ने हाम्रो अवधारणा छ।
भनेपछि आवश्यकता पऱ्यो भने तपाईँहरूले उतार्नुहुन्छ।
यदि माग सम्बोधन भएन भने हामी नेपालभरि नै आन्दोलन हामी जारी गर्छौँ। हस्, धन्यवाद।
तपाईँहरू विगत केही दिनदेखि आन्दोलनमा हुनुहुन्छ अनि यो तपाईँहरूको माग पुरा पनि भएको छैन। यो धेरैचोटि सरकारले आश्वासन दिइरहेछ, तपाईँ मकवानपुरको प्रतिनिधित्व गरेर आइरहनु भएको छ, यसमा तपाईँको के छ अलिकति थोरै बताइदिनु न।
हामीले गत मङ्सिर 26 गते एउटा 11 बुँदे सम्झौता भयो अनि फागुन 19 गते बसेर फेरि 5 बुँदे सहमति भयो। त्यो सहमतिलाई कुनै पनि परिपालना सरकारको तर्फबाट भएन, संस्थानको उद्योगको तर्फबाट भएन। त्यसकारण अहिले निर्णायक आन्दोलनको तयारीमा हामी छौँ। हामी अहिले वार्ताका लागि वार्ता गर्दैनौँ। जहाँ किसानका तमाम किसानका दुधको रकम भुक्तानी गर्ने कुरादेखि लिएर प्रोत्साहन अनुदान दिने कुरा, अरू विभिन्न कुरा जुन हामीले 11 बुँदा मागमा समेटेका छौँ, त्यो माग पुरा भएन भने हामी छोड्ने पक्षमा छैनौँ। आन्दोलनको रूप परिवर्तन हुन सक्छ, तर आन्दोलन चाहिँ पुरै माग पुरा नहुन्जेलसम्म हामीले छोड्नेवाला छैनौँ। तमाम किसानको हकहितको निमित्त, सहकारी मुभमेन्टको हकहितको निमित्त हामी लागिरहन्छौँ। हाम्रो आन्दोलन जारी भइरहन्छ।
ठिक छ, यो चाहिँ तपाईँहरूले आन्दोलन गरिरहँदा तपाईँ कुनै वर्ष अगाडि चाहिँ कुनै एउटा पालिकाको अध्यक्ष हुनुहुन्थ्यो, तपाईँको पार्टी पनि अहिले सरकारमा छ, तपाईँको यसमा भूमिका के हुनसक्छ, के लाग्छ तपाईँलाई?
हामीलाई पार्टी कसको पार्टी सरकारमा छ हामीलाई थाहा छैन। हामीलाई किसानको पार्टी थाहा छ, सहकारीको पार्टी थाहा छ, आम किसानका समस्या थाहा छ। हाम्रो पार्टी सरकारको नेतृत्व गरिराखेको छैन, सहभागी जनाइरहेको छ। हाम्रा पार्टीका तर्फबाट प्रतिनिधित्व हुने जनप्रतिनिधिलाई पनि हामीले भनेका छौँ, मन्त्रीलाई पनि हामीले भनेका छौँ, यी तमाम समस्या हल गर्दैनौँ भने हामी तिमीहरूका विरुद्ध खनिनुपर्छ भने तयार छौँ हामीले भनेका छौँ। हामी माग पुरा नगरी छोड्दैनौँ।
त्यो अहिले त किसानहरूभन्दा पनि अहिले चाहिँ हामी तपाईँहरू चाहिँ नेतृत्व गर्ने मान्छेहरू मात्र आइरहनु भएको छ। अब किसान उत्रियो भने चाहिँ के हुन सक्ला?
यो सिम्बोलिक हो, यो सिम्बोलिक आन्दोलन हो। अहिले हामी अगुवा जनप्रतिनिधिहरू हामी आएका हौँ। साँच्ची नै यो माग पुरा गरेन, कम आँक्यो भनेदेखि हाम्रो आन्दोलनलाई कम आँक्यो भने लाखौँ किसानहरू हामी सडकमा उतार्छौँ। त्यति बेला राज्यले थेग्न सक्दैन। यो भयावह जनआन्दोलनको रूपमा अगाडि बढ्न सक्छ।
हस् हस्।